देश नयाँ संरचनाबाट अघि बढिरहँदा जनताले स्थानीय तहबाटै सेवा सुविधा पाइरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भए पनि सुदूरपश्चिमको विकट जिल्ला दार्चुलाको लेकम गाउँपालिकालाई भने स्थानीयका आधारभूत आवश्यकता पूरा गर्न समेत हम्मे हम्मे परेको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 2 मा बसोबास गर्ने अधिकांश महिलाहरू बिहान उठ्ने बित्तिकै तामाको गाग्री तथा प्लास्टिकका गेलन बोकी पँधेरो, इनार तथा कुवातर्फ जाने गर्दछन्। देशमा धेरै परिवर्तन भइसक्यो, तर लेकम गाउँपालिकाका यी महिलाहरूको पानी लिनकै लागि टाढासम्म धाउनुपर्ने बाध्यता अझै पनि जस्ताको त्यस्तै नै रहेको छ। स्थानीय तहहरू निर्धारण गरिरहँदा गाउँपालिका तथा नगरपालिकाको थुप्रै मापदण्डहरूमा टेकेर पालिका गठन गरिएको भए पनि लेकम गाउँपालिकामा अझै खानेपानी, विद्युत र सडक सञ्जाल विस्तारमा समस्या देखिएको हो। लेकम गाउँपालिका वडा नम्बर 2 का स्थानीयहरू आधारभूत आवश्यकता पूरा गरिदिन यसरी गुहारिरहेका छन्।
हामी जनताको माग हो। पानी कहिलेसम्म बोक्छ? पानी बोक्नको लागि सम्पूर्ण जनताहरू साथ दिन तयार छन्। जहाँबाट ल्याए पनि, चाहे समेलियाबाट ल्याउन्, चाहे गाँडा गाउँबाट ल्याउन्, हामी कुणीमा पानी पुर्याउनु पर्यो। कहिलेसम्म पानी पुग्छ?
त्यही समिति मार्फत यो के अरे यो अहिलेको सुचारू गर्नु पर्यो, पछि ढिला हुन्छ। मैले भने यो समिति त अगाडि पनि त्यति दिगो काम बनाएको छैन, समिति दोस्रो फेर्नुपर्ने हो सर भने त उहाँले भन्नुभयो अहिले ढिलो हुन्छ, ल अहिले यसैलाई राखौँ, पछि तपाईँले गाउँमा बसेर फेर्नु भने हो।
स्थानीयको गुनासोबारे लेकम गाउँपालिकाका अध्यक्ष परमानन्द जोशीसँग कुरा गर्दा खानेपानी समस्या समाधानका लागि खानेपानी योजनाहरू निर्माण भइरहेको बताउनुभयो। आयोजनाहरू दिगो र व्यवस्थित तरिकाले निर्माण गर्न लागि परेको पनि अध्यक्ष जोशीले दावी गर्नुभयो।
त्यो कुणीका निम्ति भनेर सल्लाह कुणी भनेर ठुलो योजना सञ्चालन भएको थियो। पहिले त्यसमा पानी चलेको होला, चलेकै होला, तथापि पनि कहीँ नचलेको छ भने त्यसलाई व्यवस्थित गर्नका निम्ति त्यहाँका उपभोक्ता जनसमुदायलाई म यो मिडिया मार्फत हार्दिक अपिल पनि गर्न।
यता लेकम गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष भवानी सिंह धामीले पनि खानेपानी आयोजना निर्माणका लागि थुप्रै प्रयासहरू गरिरहेको भए पनि विभिन्न कारणले काम गर्न असजिलो भएको गुनासो गर्नुभयो।
हामी पनि बनाउँछौँ, ऊ पनि बनाउँछ। मैले भनेको छु, दुईजना तपाईँहरूको पनि हालिदिन्छु, कोषाध्यक्ष र सचिवमा अध्यक्ष छन्, ठिक छ, अगाडि बढौँ भन्दाखेरि पनि त्यसमा पनि लडाइँ गरिरहेका छन्। ठिक छ, जनताले त भन्ने हो, उनीहरूलाई पनि सम्झाउनु बुझाउनु अलि समय लागिरहेको छ। उनी पनि प्रतिनिधि हुन्, हिजोको दिनमा प्रतिस्पर्धामा आएका हुन्, प्रतिस्पर्धामा उतर्न नसके पनि उनले आफ्नो टिमलाई, अनि मैले भने हो ल्याउनुहोस् तपाईँ दुईजना, कोषाध्यक्ष अध्यक्ष सचिव हो, म गरिदिन्छु।
लेकम गाउँपालिका मात्र नभई जिल्लाका 9वटै स्थानीय तहहरूमा खानेपानीको समस्या समाधान हुन सकेको छैन। जिल्लाको खानेपानी समस्याको समाधानका लागि सबै स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले बेलैमा ध्यान दिन सके जनताको जीवन सहज हुन सक्थ्यो कि?